राजदूतावास ठाउँ ठाउँमा हरेक देशमा हामीले राजदूतावास किन राखेको? सुरक्षाको लागि राखेको होइन, हरेक दुःख सुख सुन्नको लागि राखेको होइन, तिनीहरूलाई पैसा खुवाएर पाल्नको लागि राखेको र राजदूतावास त्यसै राखिन्छ। राजदूतावासले के हेरेर भएको छ? ती विद्यार्थी बाटोमा जानु पर्दैन, ती विद्यार्थीलाई सुरक्षित ठाउँमा लानु पर्दैन, प्रकृतिको न्यायको लागि त्यहाँ राजदूतावास अगाडि बढ्नु पर्दैन, भारत सरकारसँग डिल गर्न सक्नु पर्दैन। होइन भने राजदूतावास किन राख्ने? उठाइदिए भइगयो नि राजदूतावास। इन्डियाले सधैँभरि चेली बेटी रोटी बेटी के के भनेर हामीलाई दबाब दिइरहेको छ। यो दबाब हामीले कहिलेसम्म खप्ने? इन्डियाले जहिले पनि हामीलाई पेल्ने, अहिले हुँदा हुँदा हाम्रो विद्यार्थीहरूलाई पढ्नको लागि आह्वान गर्ने, कलेजहरू खुलाउने, यहाँबाट पैसा लुट्ने, अनि त्यहाँबाट वहाँनिर लगेर चाहिँ चेलीबेटीलाई बलात्कार गर्ने, हत्या गर्ने, स्टुडेन्टलाई पिट्ने कुट्ने, अहिले हुँदा हुँदा चौकीमा लगेर थुनेका छन्, पिटेका छन्, खान दिएका छैनन्, निकालेका छन्, होस्टेलबाट निकालेका छन्। यो भन्दा ज्यादा के हुन्छ? यो कसले गर्ने?
जस्तो
यो हाम्रो सम्बन्धित निकायले कहिले हेर्छ?
अमित सर, कुकुर पनि आफ्नो एरियामा शेर भने जस्तो तेरा नेपालको बजेट जस्तो त हाम्रो कलेजको बजेट छ च्यालेन्ज दिइरहेको त्यहाँका लेक्चरहरूले।
हजुर, यो कस्तो कुरा च्यालेन्ज दिएको हेर्नु त। त्यो इन्डियाको पनि हैसियत के छ त? उसले के भनिरहेको छ त्यहाँ? अब हाम्रो नेपाली नेताहरूले अथवा सांसदहरूले अथवा मन्त्रीहरूले अथवा राजदूतावासले यदि सुनिरहनु भएको छ भने कान खोलेर त्यहाँ हेर्नुहोस्, त्यहाँ विद्यार्थीलाई के भनेर पिटाएको छ भने तेरो नेपालको बजेट जति त मेरो कलेजको बजेट हो, तैँले यहाँ आएर यस्तो धाँधली गर्ने, यहाँ आएर आन्दोलन गर्ने भनेर पिटेका छन्। त्यो इन्डियालाई थाहा छैन कि तिनीहरूका विद्यार्थीहरूलाई हतकडी लाएर, हात खुट्टामा हतकडी लाएर अमेरिकाले लखेटेको छ, निकालेको छ। तिनीहरूले त्यो कुरा बुझेको छैनन्। तर हाम्रो नेपाल आजसम्म विश्वमा कहिले नझुकेको देश हो नि त। इन्डियासँग किन झुक्नु पर्ने? नेपालीलाई अहिले पनि अमेरिकाबाट कुनै त्यसरी निकाल्न सकेका त छैन भनेपछि इन्डियाले हामीलाई बारम्बार किन यस्तो गर्छ? होइन, हाम्रो चेलीबेटीलाई किन बलात्कार गर्छ? हाम्रो चेलीबेटीलाई किन अन्याय गर्छ? हाम्रा विद्यार्थीहरूलाई किन पिट्ने कुट्ने लछार्ने, होस्टेलबाट निकाल्ने, खाना नदिने, नेपाल जा भन्ने, अनि नाना थरी गरेर चाहिँ विद्यार्थीहरूलाई दुःख दिइरहेको छ। यो पहल कसले गर्छ?
जस्तो होस्टेल अमित सर
राजदूतावास कहाँ गयो? परराष्ट्र मन्त्रीले के हेरेर बसेको? यहाँको गृह प्रशासन किन कमजोर छ? यो कुरो चाहिँ जनतालाई थाहा हुनु पर्यो र प्रकृतिले न्याय पाउनु पर्यो। होइन भनेदेखि भोलिदेखि हामी आन्दोलन गर्छौँ, देशभरि देशव्यापी आन्दोलन गर्छौँ र हामी अब यो सरकारप्रति हामी रुष्ट हुँदै गएको छौँ। भोलिदेखि यदि प्रकृतिले न्याय पाइनन् र ती विद्यार्थीहरूले खान बस्नको सुरक्षा भएन र त्यहाँ सुरक्षित भएनन् भने हामी यहीँबाट आन्दोलन गर्छौँ। भारतको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ, नेपाली राजनीतिक नेताहरूको विरुद्धमा पनि हामी आन्दोलन गर्छौँ। अब यसरी हुँदैन। 500 विद्यार्थी अलपत्र परेका छन्, थोरै हो, एक दुईजना हो। त्यस कारणले राज्यले आजैबाट अहिले पहल गर्दैन भने भोलिदेखि हामी आन्दोलनमा उत्रिन्छौँ। यहीँबाट म सबै नेपाली जनताहरूलाई, भाइ बहिनी, स्टुडेन्ट विद्यार्थी जति हुनुहुन्छ, कलेज स्कुल जहाँ जहाँ पढेका विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, भोलिदेखि तपाईँहरू सबैजना आन्दोलनमा आउनुपर्छ।
सत्य तथ्य छानबिन गर भनेर आवाज निकाल्दाखेरि किन त्यत्रो दमन गर्नुपर्ने?
किन नपाउनु? निकाल्न त्यसरी गर्न पाइन्छ, दमन गर्न पाइन्छ।
दमन गर्ने किन?
अब ती विद्यार्थीको जिम्मा कसले लिन्छ? ती 3-3 4-4 वर्ष पढेका विद्यार्थीहरूको भविष्य के हो? कहाँ छ? अन्धकार भएन ती विद्यार्थीको भविष्य, त्यो कसले जिम्मा लिन्छ? कि आफूले डर हुनुपर्छ? नेपाल सरकार आफू सक्षम छैन, अनि आफू सक्षम नभएपछि विदेश पढ्न पठाउने, अनि विदेश पढ्न गएको विद्यार्थीको सुरक्षा नहुने, सुरक्षाको जिम्मा त नेपाल सरकारले लिनु पर्यो नि त। धेरैचोटि यस्ता घटनाहरू घटेका छन् इन्डियामा, धेरै हाम्रा नेपाली चेलीबेटी बलात्कारपछि मृत्यु भएका छन्। हुन त यो देशमा नेपालमा हाम्रै चेलीबेटी यिनीहरू बलात्कार हुँदा पनि न्याय नपाउने देश हो यो, होइन? अब इन्डिया जस्तो ठाउँमा गएर बलात्कार भएर मृत्यु भएकी चेलीले त भोलि न्याय पाउँछिन् भन्ने त मलाई लाग्दैन। अब यो गभर्मेन्टले गर्ला, त्यो गर्ला, न्यायको लागि लड्ला भन्ने त लाग्दैन। तर अब नेपाली जनता चुप लागेर बस्दैन। नेपाली चेलीलाई अहिले जुन प्रकृतिको मृत्यु भएको छ उसले न्याय पाइन भनेदेखि अब यो देशमा आगो बल्छ। यो चाहिँ ढुक्क हुनुहोस्, किनभने सधैँभरि सरकारले यस्तै लुकाउने छिपाउने गर्न थाल्यो भनेदेखि ठिक हुँदैन। सरकारले सत्य तथ्य कुरो के हो सबै नेपाली जनतालाई भन्नुपर्छ। रोस्टममा उभिएर सरकारले इन्डियामा भएको चेलीको हत्याको कारण सबै खुलाएर ती विद्यार्थीहरू के के गरिरहेछन्, तिनीहरूको अवस्था कस्तो छ, तिनीहरूको भविष्य कसले अब सुनिश्चित गर्छ भन्ने कुरो रोस्टमबाट भन्नुपर्छ, होइन भनेदेखि अब आन्दोलन हुन्छ, अब देशमा आगो लाग्छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। निकै दुःखदायक भिडियो छ। जसरी नेपाली चेली पढ्नको निम्ति इन्डिया गएकी थिइन्, इन्डियाको ओडिसा प्रदेशमा KIIT को एउटा थर्ड इयरमा पढ्ने नेपाली चेलीको होस्टलभित्रै शङ्कास्पद मृत्यु भइसकेपछि अहिले नेपाल आन्दोलनमा उत्रिरहेको छ। विशेष गरी नेपाली विद्यार्थीमाथि त्यहाँको कलेज प्रशासनले दमन गरेको कुटी कुटी होस्टलबाट निकालिएको भिडियोहरू पनि छ भने नेपालीहरूमाथि अपशब्ददेखि नेपालकै एउटा राज्यकै विरोध गर्ने मनसायले जुन रूपमा उत्रिएका छन्, गुन्डागर्दी शैली पनि भएको छ भन्ने कुरा छ। विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति सामाजिक अभियन्ता अमित पल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार सम्पूर्ण।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ सर।
जुन इन्डियाको घटना, नेपाली चेलीको एउटा होस्टेलभित्र शङ्कास्पद मृत्युको घटनाले अहिले देशै तातिरहेको छ, कसरी लिनुभएको छ?
अब सर्वप्रथम त अब इन्डियाको ओडिसा राज्यको एउटा KIIT कलेजमा मृत भएकी प्रकृति लम्साल बहिनीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्य परिवारप्रति धैर्य धारणा गर्न को लागि हार्दिक आह्वान गर्दछु। अब के छ भने ओडिसा राज्यमा जुन घटना घट्यो त्यो असाध्यै दुखनीय घटना हो। त्यस्तो घटना धेरैचोटि घटिसकेको छ। यस्तो घटना घट्नु अब हाम्रो यतिखेरको सिचुएसन चाहिँ हाम्रो देशको हाम्रो नेताहरूको पनि कमी कमजोरी जस्तो लाग्छ मलाई यतिखेर, होइन। र यो घटना असाध्यै निर्ममपूर्वक घटाइएको छ। यो घटाइएको घटना हो, यो घटेको होइन, यसलाई घटाइएको छ। र त्यो प्रकृति बहिनीको न्यायको लागि अझै पनि हाम्रो सरकार, हाम्रो नेताहरू, हाम्रो परराष्ट्र मन्त्री, हाम्रो राजदूतावासले के हेरेर बसिरहेछ भन्ने कुरो मैले बारम्बार भनिरहेको छु कि जहिले पनि हामी नेपालीहरू चाहिँ इन्डियाको दबावमा बस्नुपर्छ भन्ने छैन, होइन। इन्डियाले सधैँभरि चेली बेटी रोटी बेटी के के भनेर हामीलाई दबाब दिइरहेको छ। यो दबाब हामीले कहिलेसम्म खप्ने? इन्डियाले जहिले पनि हामीलाई पेल्ने, अहिले हुँदा हुँदा हाम्रो विद्यार्थीहरूलाई पढ्नको लागि आह्वान गर्ने, कलेजहरू खुलाउने, यहाँबाट पैसा लुट्ने, अनि त्यहाँबाट वहाँनिर लगेर चाहिँ चेलीबेटीलाई बलात्कार गर्ने, हत्या गर्ने, स्टुडेन्टलाई पिट्ने कुट्ने, अहिले हुँदा हुँदा चौकीमा लगेर थुनेका छन्, पिटेका छन्, खान दिएका छैनन्, निकालेका छन्, होस्टेलबाट निकालेका छन्। यो भन्दा ज्यादा के हुन्छ? यो कसले गर्ने?
जस्तो
यो हाम्रो सम्बन्धित निकायले कहिले हेर्छ?
अमित सर, कुकुर पनि आफ्नो एरियामा शेर भने जस्तो तेरा नेपालको बजेट जस्तो त हाम्रो कलेजको बजेट छ च्यालेन्ज दिइरहेको त्यहाँका लेक्चरहरूले।
हजुर, यो कस्तो कुरा च्यालेन्ज दिएको हेर्नु त। त्यो इन्डियाको पनि हैसियत के छ त? उसले के भनिरहेको छ त्यहाँ? अब हाम्रो नेपाली नेताहरूले अथवा सांसदहरूले अथवा मन्त्रीहरूले अथवा राजदूतावासले यदि सुनिरहनु भएको छ भने कान खोलेर त्यहाँ हेर्नुहोस्, त्यहाँ विद्यार्थीलाई के भनेर पिटाएको छ भने तेरो नेपालको बजेट जति त मेरो कलेजको बजेट हो, तैँले यहाँ आएर यस्तो धाँधली गर्ने, यहाँ आएर आन्दोलन गर्ने भनेर पिटेका छन्। त्यो इन्डियालाई थाहा छैन कि तिनीहरूका विद्यार्थीहरूलाई हतकडी लाएर, हात खुट्टामा हतकडी लाएर अमेरिकाले लखेटेको छ, निकालेको छ। तिनीहरूले त्यो कुरा बुझेको छैनन्। तर हाम्रो नेपाल आजसम्म विश्वमा कहिले नझुकेको देश हो नि त। इन्डियासँग किन झुक्नु पर्ने? नेपालीलाई अहिले पनि अमेरिकाबाट कुनै त्यसरी निकाल्न सकेका त छैन भनेपछि इन्डियाले हामीलाई बारम्बार किन यस्तो गर्छ? होइन, हाम्रो चेलीबेटीलाई किन बलात्कार गर्छ? हाम्रो चेलीबेटीलाई किन अन्याय गर्छ? हाम्रा विद्यार्थीहरूलाई किन पिट्ने कुट्ने लछार्ने, होस्टेलबाट निकाल्ने, खाना नदिने, नेपाल जा भन्ने, अनि नाना थरी गरेर चाहिँ विद्यार्थीहरूलाई दुःख दिइरहेको छ। यो पहल कसले गर्छ?
जस्तो होस्टेल अमित सर,
राजदूतावास कहाँ गयो? परराष्ट्र मन्त्रीले के हेरेर बसेको? यहाँको गृह प्रशासन किन कमजोर छ? यो कुरो चाहिँ जनतालाई थाहा हुनु पर्यो र प्रकृतिले न्याय पाउनु पर्यो। होइन भनेदेखि भोलिदेखि हामी आन्दोलन गर्छौँ, देशभरि देशव्यापी आन्दोलन गर्छौँ र हामी अब यो सरकारप्रति हामी रुष्ट हुँदै गएको छौँ। भोलिदेखि यदि प्रकृतिले न्याय पाइनन् र ती विद्यार्थीहरूले खान बस्नको सुरक्षा भएन र त्यहाँ सुरक्षित भएनन् भने हामी यहीँबाट आन्दोलन गर्छौँ। भारतको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ, नेपाली राजनीतिक नेताहरूको विरुद्धमा पनि हामी आन्दोलन गर्छौँ। अब यसरी हुँदैन। 500 विद्यार्थी अलपत्र परेका छन्, थोरै हो, एक दुईजना हो। त्यस कारणले राज्यले आजैबाट अहिले पहल गर्दैन भने भोलिदेखि हामी आन्दोलनमा उत्रिन्छौँ। यहीँबाट म सबै नेपाली जनताहरूलाई, भाइ बहिनी, स्टुडेन्ट विद्यार्थी जति हुनुहुन्छ, कलेज स्कुल जहाँ जहाँ पढेका विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, भोलिदेखि तपाईँहरू सबैजना आन्दोलनमा आउनुपर्छ।
जस्तो अब कलेजको होस्टलभित्र बस्ने अन्य नेपाली विद्यार्थीहरूलाई थुती थुती निकालियो, खेदियो, लखेटियो, कुटियो।
किन? हजुर,
उनीहरू अब बाँच्नको निम्ति रेल स्टेसन पुगे, टिकट लिए, त्यहाँ समेत गुन्डाहरू खटाएर थुती थुती पिटेको भन्ने कुरा छ नि, कसरी लिनु भएको
त्यो त गुन्डागर्दी हो नि, त्यो त अन्याय हो, त्यो त जानी जानी त्यहाँको कलेजको त्यो गुन्डागर्दी हो। कलेजले यस्तोसम्म यतिसम्म घटिया, युनिभर्सिटीमा यतिसम्म घटिया व्यवहार हुन्छ भन्ने कुरा सोचा पनि थिएन। त्यहाँमाथि नेपालीलाई, नेपाली भनेपछि हेर्नु त कति हेपेको तिनीहरूलाई थाहा छैन आफ्नो देशका विद्यार्थीहरूलाई हतकडी लाएर एउटा चोर कैदी जसरी चाहिँ निकालेको छ। त्यत्तिको त्यो त इन्डियाले बुझ्नुपर्ने हो नि, त्यसको दिमाग त्यो युनिभर्सिटी पढ्ने टिचरको दिमागमा हुनुपर्ने होइन। हाम्रो नेपाली त संसारमा आज पनि शान देखाएर बाँचेको छ नि त। त्यो नेपालीले होला कुनै हाम्रो पनि केही गल्ती गरिन् होला, केही भयो होला, अथवा त्यो कुरा त त्यहाँ कलेजमा भन्न सकिन्थ्यो नि, सिधै मार्ने पर्ने।
होइन? नेपाली यहाँ सुन्नु न, विद्यालय भनेको त एउटा ज्ञानको मन्दिर हो है, त्यता बन्दुक बम बोकेर गइँदैन, खुकुरी बोकेर गइँदैन, कलम कपी किताब लिएर जाने हो।
त्यही त कलेजले गुन्डा पालेको छ। त्यो
एकैछिन रोके, एउटा नेपाली चेलीलाई होइन एउटा शङ्कास्पद मृत्यु भइसकेपछि सत्य तथ्य छानबिन गर भनेर आवाज निकाल्दाखेरि किन त्यत्रो दमन गर्नुपर्ने?
किन नपाउनु निकाल्न त्यसरी गर्न पाइन्छ, दमन गर्न पाइन्छ।
दमन गर्ने किन?
अब ती विद्यार्थीको जिम्मा कसले लिन्छ? ती 3-3 4-4 वर्ष पढेका विद्यार्थीहरूको भविष्य के हो, कहाँ छ? अन्धकार भएन ती विद्यार्थीको भविष्य, त्यो कसले जिम्मा लिन्छ? कि आफूले डर हुनुपर्छ? नेपाल सरकार आफू सक्षम छैन, अनि आफू सक्षम नभएपछि विदेश पढ्न पठाउने, अनि विदेश पढ्न गएका विद्यार्थीको सुरक्षा नहुने, त्यो सुरक्षाको जिम्मा त नेपाल सरकारले लिनु पर्यो नि त। नेपाल सरकारले कुटनीति मार्फत त्यहाँनिर भन्नु पर्यो हाम्रो विद्यार्थी आउँछन् भनेदेखि तपाईँहरूले त्यहाँको सुरक्षाको ग्यारेन्टी गर भन्नु पर्यो, होइन भनेदेखि आफूले ग्यारेन्टी गर्नु पर्यो। त्यो पनि सक्दैन भने आफैले कलेज खोलेर चाहिँ यहीँनिर उचित शिक्षा दिन सक्नु पर्यो नि। आफू उचित शिक्षा दिन पनि नसक्ने, काहीँ विदेशमा पढ्न गएका विद्यार्थीहरूको जिम्मा पनि लिन नसक्ने, अनि रेमिटान्स मात्रै खोज्ने, अनि राम्रो क्वालिटीको विद्यार्थी खोज्ने, त्यसरी हुन्छ? यसरी देश चल्छ?
समग्र हेराइमा जुन प्रकृति लम्सालले उनीमाथि मानसिक यातना र टर्चर दिएका जुन व्यक्ति श्रीवास्तव थर गरेका व्यक्तिले मलाई यस्तो यस्तो यातना दियो, टर्चर दियो भनेर त 2-3 पल्ट कलेजमै उजुरी दिइसकेकी रहेछन्। ती व्यक्तिलाई चाहिँ अनुसन्धान पनि गरेन, कारबाही पनि गरेन, होइन, कलेजबाट केही दिनको लागि निकालेन पनि। एउटा चेलीको त ज्यान गइसक्यो होइन।
मैले भने नि इन्डियामा जे जे गरे पनि, इन्डियाले नेपालीलाई जे जे गरे पनि सहेर बस्नुपर्छ भन्ने छैन। यो धेरैचोटि यस्ता घटनाहरू घटेका छन् इन्डियामा। धेरै हाम्रा नेपाली चेलीबेटी बलात्कारपछि मृत्यु भएका छन्। हुन त यो देशमा नेपालमा हाम्रै चेलीबेटी यिनीहरू बलात्कार हुँदा पनि न्याय नपाउने देश हो यो, होइन? अब इन्डिया जस्तो ठाउँमा गएर बलात्कार भएर मृत्यु भएकी चेलीले त भोलि न्याय पाउँछिन् भन्ने त मलाई लाग्दैन। अब यो गभर्मेन्टले गर्ला त्यो गर्ला, न्यायको लागि लड्ला भन्ने त लाग्दैन। तर अब नेपाली जनता चुप लागेर बस्दैन। नेपाली चेलीलाई अहिले जुन प्रकृतिको मृत्यु भएको छ उसले न्याय पाइन भनेदेखि अब यो देशमा आगो बल्छ। यो चाहिँ ढुक्क हुनुहोस्, किनभने सधैँभरि सरकारले यस्तै लुकाउने छिपाउने गर्न थाल्यो भनेदेखि ठिक हुँदैन। सरकारले सत्य तथ्य कुरो के हो सबै नेपाली जनतालाई भन्नुपर्छ। रोस्टममा उभिएर सरकारले इन्डियामा भएको चेलीको हत्याको कारण सबै खुलाएर ती विद्यार्थीहरू के के गरिरहेछन्, तिनीहरूको अवस्था कस्तो छ, तिनीहरूको भविष्य कसले अब सुनिश्चित गर्छ भन्ने कुरो रोस्टमबाट भन्नुपर्छ। होइन भनेदेखि अब आन्दोलन हुन्छ, अब देशमा आगो लाग्छ, यो चाहिँ ग्यारेन्टी हो।
जस्तो एउटा नेपाली विद्यार्थीमाथि एउटा दमन भयो, एउटा जुन गुन्डागर्दी शैलीमा कुटपिट भयो, अनिश्चितकालीन रूपमै कलेजबाट निष्कासन गरियो, 1000-1500 जना स्टुडेन्ट रहेछन् नेपालीहरू त्यो कलेजमा। त्यसै गरी विरुद्धमा उत्रिने हो भने त इन्डियाका मान्छेहरू, इन्डियाका स्टुडेन्टहरू पनि त यहाँ डक्टर पढ्न आएका छन् होइन, इन्जिनियरिङ पढ्न आएका छन्। त्यसै गरी उत्रिए भने के होला माहौल?
होइन, नेपालीहरू संयम छ भने नेपालीहरू त्यति गए गुज्रेका छैनन्, इन्डियन जस्तो गुखाने नेपाली छैनन्।
इन्डियाले कसरी लिला?
नेपालीहरूले धेरै कुरा बुझ्छन्, नबुझ्ने होइन। र आज त भने नि मैले, यही देशमा त हाम्री चेलीबेटी सुरक्षित छैनन्, पढ्ने ठाउँमा, स्कुलमा, कलेजमा, ब्याङ्कमा जहाँसुकै सुरक्षित छैन भने इन्डिया जस्तो अर्काको देशमा त असुरक्षित हुन्छन् नै होइन। त्यो हुन्छन् भन्दै गर्दा नेपाल सरकारले कि आफ्नै देशमा उचित शिक्षाको व्यवस्था गर्न सक्नु पर्यो, होइन भने त्यहाँको सुरक्षाको व्यवस्था गरेर ती कलेजहरूमा पढ्न पठाउनु पर्यो, हो कि होइन? अब त्यो पनि छैन। अब यदि इन्डियाले सधैँ त्यस्तै गर्ने हो भने त त्यहाँ हजारौँवटा युनिभर्सिटी होलान्, कलेज होलान्, स्कुल होलान्, त्यहाँ त नेपाली त सारा छन्। भोलि दिनै पछि यस्तै काम भइरह्यो भने नेपालको हालत के हुन्छ र नेपाली जनताको हालत के हुन्छ भन्ने कुरा पर्यो। र आज मैले भने आजै रोस्टममा प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीदेखि गृहमन्त्रीले रोस्टमबाटै भन्नु पर्यो हाम्री चेलीलाई के भयो र के भएर उसको हत्या भयो र ती अरू विद्यार्थीहरूको स्थिति कस्तो छ भन्ने कुरो चाहिँ रोस्टममा उभिएर भन्नु पर्यो। होइन भनेदेखि अब नेपाली जनता सहेर बस्दैनन्,
बोल्न सक्छन् इन्डियाको अगाडि परराष्ट्र मन्त्री, शिक्षा मन्त्री, प्रधानमन्त्री बोल्न सक्छन्?
बोल्न सक्दैनन्। बोल्न नसकेर हुन्छ त सत्य बोल्न
हिजो सांसदहरूले चाहिँ यो विषयमा बोल्न पाएनन्, संसदमा सभामुखले टाइमै दिएनन् भन्ने कुरा छ।
होइन। गुलाम गर्न सक्नेले आफ्नो चेलीबेटी यस्तो बलात्कारपछि हत्या भएको कुराहरू सुन्दाखेरि बोल्न सक्नु पर्दैन। कहिलेसम्म नबोल्ने? सधैँभरि इन्डियामा झुक्ने, इन्डियासँग झुक्ने, इन्डियाको तल परेर बस्न मिल्छ त? मिल्दैन नि। अब त शिर ठाडो पारेर नेपालीले भन्न सक्नु पर्यो, जे कुरा हो त्यो गलत कुरालाई गलत भन्न सक्नु पर्यो, सत्यलाई सत्य भन्नु पर्यो। अहिलेका केपी ओली राम्रै प्रधानमन्त्रीमा गनिएका प्रधानमन्त्री हुन्, भारतसँग च्यालेन्ज गर्न सक्ने प्रधानमन्त्री भएका कारणले मलाई विश्वास छ मेरी नेपाली चेलीले न्याय पाउँछिन् र जति विद्यार्थीहरू छन् ती विद्यार्थीहरू सुरक्षित ठाउँमा लगेर उनीहरूको घाँसपासको व्यवस्था हुन्छ भन्ने छ। यदि भएन भने भोलिदेखि हामी देशभरिका विद्यार्थीहरूलाई आन्दोलनको लागि आह्वान गर्छौँ र आन्दोलन गर्छौँ।
तर प्रधानमन्त्रीले त स्ट्याटस लेखिसके, ठिक्क पारे, जुन भारतीय दूतावास अगाडि जुन पत्रहरू बुझाइयो भनिएको छ, नेपालको भारतमा रहेको दूतावासले पनि जुन हिसाबले हामीले उ गरिसक्यौँ भन्दै गर्दा त्यहाँका विद्यार्थीहरूको गुनासो छ अझै नेपाल सरकारले चासो दिएको छैन भन्ने कुरा छ।
होइन नि, प्रधानमन्त्रीको जुन वक्तव्य आइसकेपछि हाम्रो जुन प्रधानमन्त्रीले वक्तव्य दिइसकेपछि चाहिँ परराष्ट्र मन्त्री, त्यस पछाडि राजदूतावास, यी सबै खट्नु पर्यो नि त। गृह प्रशासन खट्नु पर्यो होइन? गृह प्रशासन खोइ कहाँ लुकेर बसेको छ? परराष्ट्र मन्त्री कहाँ हुनुहुन्छ होइन? राजदूतावासलाई हामीले किन राखेको? राजदूतावास ठाउँ ठाउँमा हरेक देशमा हामीले राजदूतावास किन राखेको? सुरक्षाको लागि राखेको होइन, हरेक दुःख सुख सुन्नको लागि राखेको होइन, तिनीहरूलाई पैसा खुवाएर पाल्नको लागि राखेको र राजदूतावास त्यसै राखिन्छ? राजदूतावासले के हेरेर भएको छ? ती विद्यार्थी बाटोमा जानु पर्दैन, ती विद्यार्थीलाई सुरक्षित ठाउँमा लानु पर्दैन, प्रकृतिको न्यायको लागि त्यहाँ राजदूतावास अगाडि बस्नु पर्दैन, भारत सरकारसँग डिल गर्न सक्नु पर्दैन। होइन भने राजदूतावास किन राख्ने? उठाइदिए भइगयो नि राजदूतावास।
एउटा सँगै हजुरआमा बा आमाहरू यो देशै पीडामा छ अहिले।
यो परिवारलाई मात्रै होइन त, यो देशकै हो, देशकै गहना हो। ती भनेका भोलिका भविष्यका कर्णधार हुन्। तीबाट नेता, तीबाट मन्त्री, तीबाट IT engineer जस्ता व्यक्तिहरू जन्मिने ठाउँ हो। त्यस्तो ठाउँमा गएर पढ्न गएका विद्यार्थीहरूलाई त्यसरी त्यस्तो कलेजले निर्ममपूर्वक गुन्डागर्दी शैलीमा गुन्डाहरू लाएर पिट्ने, रेलवे स्टेसनमा पिटाछ, जेल लगाएछ, थुन्याछ, बलात्कार गरेछ, जताततै जे पाए त्यही भनेछ, नेपाल देशलाई हेपेको छ, तेरो देशको बजेटभन्दा ठुलो त मेरो कलेजको बजेट भनेको छ। यति भन्दा पनि राजदूतावास के हेरेर बस्छ र नेपाल सरकार के हेरेर बस्छ? यसलाई तुरुन्तै भर्खरै कूटनीति मार्फत हुन्छ कि के गरेर हुन्छ कि यो समाधान गर्नु पर्यो। होइन भने मैले भनेको छु बार बार, भोलिदेखि आन्दोलन हुन्छ,
जस्तो प्रकृति लम्साल जुन एउटा दुःखद निधन भइसकेको छ, शङ्कास्पद छ, उनलाई बार बार टर्चर दिने व्यक्ति श्रीवास्तव थर गरेका छन्, ती व्यक्तिलाई अब इन्डिया सरकारले कारबाही गर्ला पक्रेर?
गर्नुपर्छ। इन्डियामा पनि त कानुन छ नि, कानुन भएपछि जहाँको मान्छेलाई पनि अन्याय गर्न त पाइँदैन नि। जुनसुकै संसारमा कानुन भएको त्यसमा कानुनले भ्याएसम्म त्यसलाई कारवाही गर्नुपर्छ र भारत सरकारले पनि उसको लागि कानुन अनुसार कारवाही गर्नुपर्छ। यदि गरेन भने भोलिदेखि जे पनि हुनसक्छ, कारवाही हुनुपर्छ। मलाई विश्वास छ भारत सरकारले पनि कारवाही गर्छ भन्ने मलाई लागेको छ ल गर्नु पनि पर्छ भारत सरकारले। मलाई अहिले पनि विश्वास छ नेपाल सरकारले पहल गरेर गृह प्रशासन, राजदूतावास र परराष्ट्र मन्त्रीले पहल गरेर मात्रै अब तुरुन्तै यो काम सफल हुन्छ र गर्नुपर्छ। विद्यार्थीहरूलाई सकुशल नेपाल फर्काउनुपर्छ र तिनीहरूको भविष्यको जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ। होइन भनेदेखि भोलिदेखि आन्दोलन हुन्छ, हामी सडकमा आउँछौँ। यसरी दिनदिनै नेपाली चेलीहरूको हत्या, बलात्कार, यस्तो जघन्य अपराधहरू विदेशमा भइरहनु भनेको एउटा दुःख कुरो हो कि आफूले आफ्नै देशमा राखेर आफ्ना जनतालाई सुरक्षा दिन सक्नुपर्छ, उचित शिक्षा दिनुपर्छ, घाँस बाँसको जिम्मा लिन सक्नुपर्छ। होइन भनेदेखि विदेशमा गएका नेपालीहरूको सुरक्षा नेपाल सरकारले गर्नुपर्छ र पहल गर्नुपर्छ। गृह प्रशासन पनि लाग्नुपर्छ, परराष्ट्र मन्त्री लाग्नुपर्छ। राजदूतावास किन पालेको? राजदूतावासलाई त्यसै पालिन्छ? तीलाई खाना नपाएर पालेको हो नि, तिनीहरूको घर परिवार चलाउनलाई पालेको हो र राजदूतावास? तिनीहरू किन जाँदैन? तिनीहरू किन पहल गर्दैन? यिनीहरूलाई कारवाही हुनुपर्छ।
बरु इन्डियाको भाजपाको जुन समर्थक त्यहाँको होइन विद्यार्थी सङ्गठनहरू नेपाली चेली प्रकृति लम्सालको उसमा आफ्नो आवाज बुलन्द राख्नको निम्ति सडकमा झरिसक्यो, तर नेपालका नेताहरू चाहिँ बोल्दैनन्, किन डराइरहेछन्?
होइन, यस्तो छ, संसारमा सबै मान्छे निर्मम क्रूरता र राक्षस मात्रै हुँदैन नि, मानवता त हुन्छ नि, जुनसुकै देशमा पनि मानवता हुन्छ। मानवता त जुनसुकै देशका नागरिकलाई पनि हुन्छ। त्यसले मानवता भएका मान्छेहरूले त त्यहाँ आएर सहयोग गर्ने, खाना दिने, बहन दिने गरेकै छन्। तर ती गुन्डा लागेको, कलेजले लगाएको गुन्डाहरू, गुन्डागर्दी कलेजले लगाएको चिजलाई त रोक्नु पर्यो नि। यहाँको प्रशासनले पनि त्यहाँको प्रशासनसँग कुरा गर्नु पर्यो, मान्छे पठाउनु पर्यो, होइन, परराष्ट्र मन्त्रीले भन्नु पर्यो, प्रधानमन्त्रीले पहल गर्नु पर्यो, होइन भने जानु पर्यो, आफै जानु पर्यो। आफ्ना विद्यार्थी त ल्याउनु पर्छ, आफ्ना जनता त ल्याउनु पर्यो। सधैँभरि ती कुटे खाएर भोक भोकै लडेर रेलवे स्टेसनमा टिकट काटेका छन्, ती गरेर पिटाएको छ, चौकीमा लगेर ढुट्टो पिटाएको छ, बाहिर बाटोमा पिटाएको छ, बलात्कार गरेको छ, जे पाए त्यही भनेको छ। यो सधैँ सहेर हामीले हुन्छ?
एउटा चेलीको लागि राज्य सरकारले त्यत्रो हिम्मत राख्ला?
किन नराख्ने? राख्नु पर्यो नि।
नेपालका यहाँ सुन्नुहोस् न, नेपालका कलेजहरू त यिनीहरूले बेचेर खाए, राजनीति गर्ने थलो बनाइसके नि, नभए त यी राम्रो शिक्षा हुन्थ्यो, विश्वविद्यालयहरू सकिसके, मातिसके,
त्यही भएर त हामी गभर्मेन्ट छ भन्ने महसुस हुन्छ नि त। होइन, यस्तो होइन ठिक छ। अब शिक्षा, उचित शिक्षा नेपालमा हुन सकेन, त्यो दुःख कुरो हो, होइन, सुख कुरो दुःख कुरो हो।
यिनीहरूले बेचेर खाइसके, राजनीति गर्ने थलो बनाए।
यी नेताहरूको कमी कमजोरी यो त छँदैछ के, होइन। उचित शिक्षाको लागि हामीले स्वदेश विदेश जहाँ गए पनि भयो पढ्नको लागि, तर जाँदाखेरि जहाँसुकै पढ्न जाँदा पनि विद्यार्थी त सुरक्षित हुनु पर्यो नि। युनिभर्सिटीमै त्यस्तो हुन्छ भने अरू ठाउँमा हामी नेपाली कहाँ सुरक्षित हुन्छौँ त? ल भन्नु त। शिक्षा जहाँ कि हजारौँ शिक्षकहरूले एउटा लाखौँ विद्यार्थीहरूलाई चाहिँ एउटा उचित शिक्षा दिएर चाहिँ उनीहरूको सुनिश्चित भविष्यको लागि राम्रो बाटो देखाउने एउटा गुरुकुल हो। त्यस्तो ठाउँमा दिन डाँडै बलात्कार हुन्छन् बच्चा, दिन डाँडै मर्छन्, दिन डाँडै कुटै खान्छन्, पिटाइ खान्छन्, निकालिन्छन् भने त्यस्तो ठाउँमा हामीले पढ्न पठाएर हुन्छ? त्यसको जिम्मेवारी को? त्यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ। होइन भने के हो त्यो सत्य कुरा थाहा पाएर तिमीहरूलाई, ती भाइ बहिनीहरूलाई कि ती पढाउने हो कि होइन, नेपाल ल्याउने हो कि होइन, अब त्यो प्रकृतिले न्याय कसरी पाउँछिन्, भोलि त्यहाँ बसेका विद्यार्थीहरू सुरक्षित कसरी हुन्छ, त्यो नेपाल सरकारले रोस्टमा उभिएर सबैलाई जानकारी दिनुपर्छ।
यो एउटा यो केआईआईटी को जुन उडिसाको त्यो
अनि मात्रै हामी खुसी हुन्छौँ, नत्र भनेदेखि उडिसा।
विश्वविद्यालयको मात्रै भयो, यस्ता नेपाली विद्यार्थी त त्यहाँ लाखौँ मात्रामा रहेछन्। अन्य कलेजमा यस्तै घटना घट्यो भने त बर्बाद बनाउने रहेछ, होइन?
होइन, मैले भने त, मैले अघि नै तपाईँलाई भने नि, लाखौँ हजारौँ कलेज छन् त्यहाँ। त्यहाँ हजारौँ कलेजमा इन्जिनियर, IT, अब डक्टर, पाइलट, अब नर्सिङ, सिए, बिए के के पढ्न त नेपाली त त्यहाँ टनाटन छ नि त।
सिएहरू होला।
हरेक वर्ष इन्डियाले खुलाइरहेको हुन्छ त, छात्रवृत्ति भन्दै लगिरहेको हुन्छ, छात्रवृत्ति भन्दै लाने, अनि नेपाली जनतालाई नेपाली महिलाहरूलाई बलात्कार गरेर चाहिँ अनि उल्टै पिट्दै लहट्ने, न्यायको लागि लड्दाखेरि पिट्दै लहट्ने, ए यो भारत सरकारको नीति।
त्यो चेलीको कस्तो सपना पुरा गर्नको निम्ति बाबुआमाले पठाएको थियो होला इन्डिया, एउटा महसुस गर्नुहोस्, प्रकृति लम्सालको बुवा आमाको हालत के होला?
मैले त भने त त्यो प्रकृतिको बुवा मम्मीलाई मात्रै होइन आज देश रोएको छ, यो देशको छोरी हो के उनी भने, उनीहरू भनेको देशका गहना हुन्, देशका छोरी हुन्। त्यसैले यस्तो घटनाबाट कसरी हुन्छ तुरुन्त सकेसम्म छिटो आजै अहिले नै तिनीहरूले सुरक्षित हुनु पर्यो र प्रकृतिले न्याय पाउनु पर्यो। होइन भनेदेखि भोलिदेखि सबै मिडियाकर्मीहरू, पत्रकार मित्रहरूदेखि र समाजसेवी, बुद्धिजीवी, विद्यार्थी सबैजना चाहिँ सडकमा उत्रेर चाहिँ के गर्न सकिन्छ त्यो गर्नुपर्छ है।
सबभन्दा ठुलो कुरो इन्डियाको भन्दा पनि नेपाल सरकारको विरोध गर्न जरुरत देखियो भन्ने कुरा छ।
होइन, नेपाल सरकारको विरोध त गर्ने नगर्ने होइन, तर यतिखेरको पोजिसनमा त नेपाल सरकारले पहल गरिरहेको अवस्थामा हाम्रो भनाइ छिटो पहल गरेर अब यस्ता घटनाहरू घट्छन्, नघट्ने होइन, इन्डियाका पनि नेपालमा घट्छन्, नघट्ने होइन, तर घटिन त घटिसक्यो। घटिसकेपछि अब त्यो सत्य तथ्य छानबिन हुनु पर्यो होइन। अर्को कुरो त्यहाँ भएका जुन बसेका विद्यार्थीहरूलाई होस्टेलबाट निकालेर पिटकुट गरेका छ, लहटेका छन् होइन, बेइज्जत गरेका छ, त्यो कुरा त समाधान गर्नु पर्यो नि त।
कलेजबाट निष्कासन गरिदिएको छ।
नेपाल सरकारले पहल गर्नु पर्यो, छिटो के हो त्यो भनेर भन्न सक्नु पर्यो, रोस्टमबाटै भारतलाई भन्न सक्नु पर्यो। अनि न मेरो देशको प्रधानमन्त्री खम्बा हो, मेरो देशको परराष्ट्र मन्त्री खम्बा हो, मेरो देशको गृहमन्त्री खम्बा हो भन्ने हामीलाई पनि अनुभव हुन्छ र हामी पनि संसारको जुनसुकै ठाउँमा जाँदा पनि हामी सुरक्षित छु, म सुरक्षित छु, मेरो देशको सरकार छ भन्ने मलाई फिल हुन्छ।
तर आरोप छ नेताहरूलाई यिनीहरू नेपालभित्रका मात्रै शेर हुन्, विदेशीको छत्र छायामा पुगेपछि बिरालो बन्छन् भन्ने कुरा छ नि।
होइन, त्यो भन्ने कुरा त अब के हो, त्यो त अलिकता अब ठुल्ठुला अलि राष्ट्रहरूले अलिकता साना राष्ट्रलाई अलिकता
मुटु काम छ अरे, मुटु काम छ, नेताहरूको विदेशी सामु मुटु काम छ भन्ने कुरा छ।
अब त्यो मुटु कामे नि हो भने त आफ्नै बनाउनु पर्यो, आफ्नै देशलाई सुरक्षित बनाउनु पर्यो, आफ्नै देशलाई सभ्य समाज बनाउनु पर्यो, आफ्नै देशलाई सबै कुराले सम्पन्न बनाउनु पर्यो, होइन बनाउनु पर्यो।
बनाउँछन्, चाउचाउ बनाउँछन्, खोल बनाउँदैनन् भन्ने कुरा छ।
चालचालको एउटा खोल बनाउँदैन, एउटा सियो बनाउँदैन, अनि सभ्य देश कसरी बनाउँदा सुखी र समृद्धि नेपाल भनेको छ।
सियो बन्छ, पुवाल बन्दैन भन्ने कुरा छ।
अब त्यो गर्नको लागि त छिटो गर्नु पर्यो नि त, सधैँभरि गर्ने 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 भनेर मात्रै त भएन, गर्नु पर्यो। अब गर्दै पनि छ त, नगरे होइन, गर्दैछ। छिटो गरेर यी अब नसकेको खण्डमा त छिटो पहल त यस्ता घटनाहरू घटेपछि त तुरुन्तै एक्सन त लिनु पर्यो नि बाबा। मोदीले गरेको त होइन नि त, त्यहाँ पनि एउटा व्यक्तिले गरेको, सरकारसँग भन्न सक्नुपर्छ, सरकारलाई भनेपछि न अनि त्यहाँबाट समाधान हुन्छ होइन र। त्यहाँको सरकारसँग त कुरा गर्नु पर्यो छिटोभन्दा छिटो। मैले भने नि त्यहाँनिर राजदूतावास छ, त्यसलाई केलाई पालेको हामीले? राजदूतावासले जहाँ जे पर्यो तुरुन्तै एक्सन लिन सक्नु पर्यो, जानु पर्यो नि। होइन भनेदेखि त राजदूतावास के काम? त्यो राजदूतले चाहिँ राजीनामा दिन्छ, त्यो नेपाल र इन्डियाको राजदूतले चाहिँ राजीनामा तुरुन्तै ठोक्यो हुन्छ, नभएदेखि फेरि राजदूतलाई गएर पिट्नु नपरोस्, त्यति हो।
जस्तो अन्तिममा प्रकृति लम्सालको परिवारलाई के सन्देश दिन चाहनुहुन्छ? एउटा पीडामा छ त्यो परिवार।
मैले भने नि अब जे हुनु भइसक्यो, अब हामीले अब प्रकृतिलाई कहीँबाट पनि ल्याउन सक्दैनौँ, होइन सक्दैनौँ, नसक्ने अवस्था भएपछि प्रकृतिको न्यायको लागि हामी तपाईँ मात्रै होइन, हामी संसारभरिका नेपालीहरू लडिरहेका छौँ, लड्छौँ र प्रकृतिको लागि न्याय दिन्छौँ। तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु होला भन्ने एउटा मेरो भनाइ यति हो। किनभने उहाँहरूलाई अब हामीले यतिखेर के गर्न सक्छौँ, हामीले देखाएको छैनौँ, गएको छैनौँ, कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ हामीले देखाएको छैन। वरिपरिका छरछिमेकीहरू हुनुहुन्छ, उहाँहरूले सम्झाउनु पर्यो, बुझाउनु पर्यो, भन्नु पर्यो। त्यहाँका मिडियाहरूले उहाँहरूलाई चाहिँ यथार्थ कुराहरू बताइदिनु पर्यो र सबै मिडियाहरू लागिरहेछन् भन्ने कुरा जानकारी दिनु पर्यो। नेपाल सरकारले पनि सहानुभूति दिनु पर्यो, हामी छिटो पहल गर्छौँ भनेर भन्नु पर्यो र गरिरहन्छन्। र हामी प्रकृतिको न्यायको लागि लडिरहन्छौँ, लड्छु, म पनि लड्छु। मैले लडेको पनि थिएँ, मैले शालिनको लागि पनि लडेँ, निर्मलाको लागि पनि लडेँ, म प्रकृतिको लागि पनि लड्छु। म अन्याय सहन्न म तपाईँहरू सामु भन्छु, प्रकृतिलाई न्याय हामी दिन्छौँ, तपाईँहरूले साथ दिनुपर्छ। तपाईँहरूले अब रोएर कराएर चाहिँ हुँदैन होइन, एउटा अब आफू संयम भएर हामीलाई हौसला दिनुहोस्, हामी अगाडि बढ्छौँ, यही हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, हस्, धन्यवाद।
हजुरको दिन शुभ रहोस्।